पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनका साथै बिक्री गर्न समेत व्यापारीलाई हम्मे हम्मे पर्न थालेको छ। अन्य खेतीपाती गर्न छोडेर धेरैले तरकारी खेती गर्न थालेपछि उत्पादन बढी भएका कारण बजारमा ज्यादा तरकारी आएको व्यापारीहरूले बताएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार गर्दै आएका चेतबहादुर थिङले तरकारी उत्पादन ज्यादा भएपछि तरकारीको मूल्य न्यून भएको र बेच्न समेत नसक्ने अवस्था आएको बताए। उनका अनुसार पहिले धान रोप्ने खेतमा अहिले धेरैले तरकारी लगाउन थालेपछि उत्पादन ज्यादा भएको हो। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रने गरेको छ। खेतबारीको तरकारी सिद्धिएपछि असार साउनबाट भाउ बढ्न सक्ने सम्भावना छ। लौका 15 देखि 20 रुपैयाँ, करेला 20 देखि 25 रुपैयाँ, बोडी 15 देखि 20 रुपैयाँमा बेच्नु परेको कुनै भाउ छैन, न व्यापारीलाई फाइदा न किसानलाई फाइदा। तरकारी व्यापारी चेतबहादुर थिङ भन्छन्, धान रोप्ने खेतमा अहिले तरकारी बढी रोपाइँ धेरै भएकोले उत्पादन बढी भयो। अहिले इन्डियातिरको तरकारी छैन। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सहितका जिल्लाबाट तरकारी आउने गरेको छ। भारतीय तरकारी अहिले त्यति छैन। उत्पादन बढी भएरै तरकारी सस्तो भएको हो। व्यापारीहरूका अनुसार अहिले तरकारी नबिकेर कुहिएर फाल्नु परेको छ। तरकारी नबिकेपछि आफूहरूलाई ठूलो मात्रामा घाटा लागिरहेको उनीहरूको भनाइ छ। कालीमाटीमा व्यापार गर्दै आएका अर्का व्यापारी विष्णु कार्कीले पनि उत्पादन बढी भएकै कारण तरकारीको भाउ सस्तो हुन पुगेको बताउँछन्। उनले नेपाली तरकारीसँगै भारतीय समेत केही आएकाले बजारमा धेरै तरकारी भएको सुनाए। उनी भन्छन्, नेपालमा पनि उत्पादन बढी छ, अहिले बजार पनि धेरै भयो, व्यापारिक स्टलहरू पनि ठाउँ ठाउँमा भए, जताततै स्टलहरू भए, सस्तो भएपछि मान्छेले खान मन पराउँदैनन्, त्यही भएर होला तरकारी नबिकेको। देशको अवस्था समेत ठिक नभएका कारण मान्छेको क्रय शक्ति पनि कमजोर भएका कारण तरकारी बिक्री नभएको पनि कार्कीको बुझाइ छ। तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षको भन्दा सस्तो रहेको कालीमाटीका व्यापारीहरूको भनाइरहेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले मंगलबारका लागि लोकल गोलभेडा 29, ठूलो गोलभेडा 95, मकै बोडी 46, मटरकोसा 152, लौका 17, घिरौला 32, रायोसाग 42 र निगुरो प्रति किलो 28 रुपैयाँ तोकेको छ भने कालीमाटी फलफूल तथा तरकारी बजारमा मंगलबार कुरिलो प्रति किलो 300 रुपैयाँ तोकेको छ। यस्तै कन्याच्याउको भाउ 145 रुपैयाँ तोकिएको छ।